भन्न चाहन्छु र तपाईहरुको कार्यकाल सफलताको निम्ति पनि शुभकामना भन्न चाहन्छु। सायद यो स्तरको भेलामा मैले संघ, प्रदेश र स्थानीय तहका जनप्रतिनिधिलाई एकै ठाउँमा राखेर बधाई र शुभकामना भन्न पनि पाएको छैन। म ती सबै जनप्रतिनिधिहरू जसले जनताको निम्ति राम्रो काम गर्ने जमर्को गरिराख्नु भएको छ, मैले थाहा पाइराखेको छु। तपाईहरू सबैलाई पनि एकचोटि फेरि यो हलमा विशेष रूपले बधाई भन्न चाहन्छु र आउने दिनमा अझ ठुलो सफलताको निम्ति हार्दिक शुभकामना पनि भन्न चाहन्छु। तपाईहरूले थाहा पाइसक्नु भएको छ, भर्खरै सम्पन्न केन्द्रीय समितिको बैठकले स्थानीय सरकारलाई, हाम्रा 123वटा स्थानीय सरकारलाई एकै ठाउँमा केन्द्रित गरेर समाजवादको एउटा नयाँ मोडेलबारे ओरिएन्टेसन तालिम दिने र विज्ञहरू मार्फत त्यसको अनुगमन गर्ने व्यवस्था मिलाएका छौँ। यहाँ 9 गते भनिएको थियो, तर त्यो प्राविधिक रूपले अप्ठ्यारो भएको रहेछ। त्यो कार्यक्रम 10 गते सम्पन्न हुँदैछ। 9 गते जुट्ने, 10 गते कार्यक्रम गर्ने भनिएको छ। यो कुरा पनि म यहाँहरूलाई औपचारिक रूपले जानकारी गराउन चाहन्छु। कमरेडहरू, मैले तपाई सबै कमरेडहरू जसले हिजो निकै पेचिलो परिस्थितिमा जनयुद्धको पहल गर्ने जस्तो ऐतिहासिक कार्यमा तपाई कमरेडहरू, काभ्रेका नेतृत्वका कमरेडहरू या कार्यकर्ताहरू र जनताले पनि निकै ठुलो जोखिम उठाएर जनयुद्धको ऐतिहासिक पहलको आधार तयार पारेको हो। आज हामी समाजवादी क्रान्तिको पूर्व बेलामा छौँ। म के सम्झिरहेको छु भने जनयुद्धको तयारी गर्दै गर्दा तपाईहरू मध्ये धेरैजसो यहाँ मञ्चतिर बस्ने त धेरै कमरेडहरू सहभागी हुनुहुन्थ्यो, मलाई थाहा छ। यता हाउसमा हुने तपाईहरू कति सहभागी हुनुहुन्थ्यो मलाई थाहा छैन। तपाईहरू धेरै नयाँ थपिनु भएको छ, सबै त हुनुहुन्थेन पक्कै पनि। त्यति बेला हामीले जनयुद्ध सम्भव छ त नेपालमा, जनयुद्ध अगाडि बढाउने हाम्रो रणनीति, हाम्रो कार्यनीति, हाम्रो कार्ययोजना, हाम्रो कार्यक्रम, हाम्रो संस्कृति, हाम्रो कार्यशैली कस्तो हुनुपर्छ भन्ने बारेमा एउटा प्रशिक्षण देशभरि चलाइएको थियो, देशैभरि चलाइएको थियो र यहाँ पनि चलाइएको थियो। र त्यो प्रशिक्षणमा मैले हामी एउटा नयाँ युग निर्माणको निम्ति अगाडि जाँदैछौँ। मार्क्सवादले के भन्छ, क्रान्तिको विज्ञानले के भन्छ भने क्रान्ति सबै कुरा पहिले नै थाहा पाएर, जानेर, बुझेर गरिने कर्म होइन। क्रान्ति र जनयुद्ध भन्ने कुरा युद्ध गर्दै सिक्दै जाने कुरा पनि हो। सैद्धान्तिक रूपले, वैचारिक रूपले त हामीले मार्क्सवादको आलोकमा एउटा दिशानिर्देश त गर्न सकिन्छ, तर नेपाली क्रान्ति र नेपाली जनयुद्ध कसरी अगाडि बढ्छ भन्ने कुरा जनयुद्ध गरेर मात्रै थाहा पाइने कुरा हो। त्यसकारण हाम्रो कर्म चाहिँ पार्टीको सामान्य दिशानिर्देशको आधारमा जनयुद्धको पहल गर्ने हाम्रो ऐतिहासिक आवश्यकता हो भनेर मैले भनेको थिएँ। मैले उदाहरण त्यति बेला दिने गर्थेँ, पौडी खेल्न सिक्नु छ भने तपाईँ पानीमा पस्नै पर्ने हुन्छ। तपाईँले किताबमा पौडी खेल्ने तरिका कण्ठै पारे पनि तपाईँ पानीमा नपसेसम्म, अलिअलि त्यहाँ पौडी खेल्न नजानेका कारणले नाकबाट मुखबाट अलिकति पानी नखाएसम्म, एक दुईचोटि तपाईँ अप्ठ्यारो स्थिति सामना नगरेसम्म तपाईँले पौडी खेल्न सिक्नुहुन्न। किताब पढेर कण्ठ पारेर मात्रै सिकिने कुरा होइन भने जस्तै युद्ध र क्रान्ति पनि किताबमा लेखेको पढेर कण्ठ पारेपछि सरर अगाडि बढ्ने कुरा होइन। जसरी तपाईँ हामी साइकल चलाउने, मैले त्यति बेला साइकलको पनि उदाहरण दिने गर्थेँ। साइकल चलाउनु छ भने तपाईँ दुई चार पटक लड्नै पर्ने हुन्छ। तपाईँ किताबमा पढेको भरमा, सबै साइकलको पार्ट पूर्जाको बारेमा जानकारी पाएको भरमा, त्यसलाई कण्ठै पारेको भरमा तपाईँको अगाडि साइकल राख्ने बित्तिकै तपाईँ सरर चलाउन सक्नुहुन्न। तपाईँलाई गाह्रो पर्छ। तपाईँलाई सिकाउने मान्छे पनि चाहिन्छ, तपाईँले आफैले सिक्न बल पनि गर्नुपर्दछ भन्ने गर्थे र हामीले त्यसै गऱ्यौँ। सुरुमा हामीलाई गाह्रो भयो, निकै अप्ठ्यारो भयो।
त्यो अप्ठ्यारोको बीचमा पनि हामीले एउटा सङ्कल्प, दृढ सङ्कल्प लिएका थियौँ। पार्टी र मार्क्सवादको आलोकमा हामी जनयुद्धमा प्रवेश गर्ने र युद्धबाट युद्ध सिक्ने, क्रान्तिबाट क्रान्ति सिक्ने भन्ने निष्कर्षमा गयौँ। म ती महान शहीदहरू, खास गरी तीर्थ फत्त लगायतका शहीदहरू जसले त्यो प्रारम्भिक चरणमा आफ्नो ज्यानको बाजी लगाएर युद्धलाई अगाडि बढाउन बलिदान गर्नुभयो, त्यसको महत्त्वलाई म अहिले पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु र उहाँहरूले बलिदान गरेर बेथान चौकी आक्रमण नगरेको भए, रगत बगाएर हतियार नखोसेको भए सायद सुरुमा नै हामीलाई धेरै गाह्रो पर्न सक्थ्यो। म त्यसै गरी ती प्रारम्भिक दिनहरूमा कर्णाली अञ्चलका कालीकोट जस्ता जिल्लाका ती महान शहीद महिलाहरूलाई सम्झिन चाहन्छु, रोल्पाका, जसले निकै क्रूर र निर्मम दमनको सामना गरेर पनि आफ्नो ज्यान हत्केलामा राखेर राज्यसँग लडे, हतियार खोसेर ल्याएर पार्टीलाई बुझाए। प्रारम्भिक दिनको म कुरा गर्दैछु। अनि गर्दै जाँदा गर्दै जाँदा हामीले सिक्दै गयौँ, हामी सिपालु भयौँ। पौडी खेल्न सिपालु भए जस्तै, साइकल चलाउन सिपालु भए जस्तै, अथवा गाडी चलाउन जे भने पनि हुन्छ भयौँ र सिँगै राज्य लाग्दा पनि हामीलाई दबाउन सकेन। बरु हामीले राज्यलाई आफ्नो स्थिति बदल्न बाध्य पारिदियौँ। राजतन्त्रात्मक देशलाई गणतन्त्रात्मक देश बनाउने ठाउँमा हामीले ल्याइ पुर्यायौँ। हामीले हिजोको फौजलाई शाही सेनाबाट नेपाली सेना बनाउने ठाउँमा हामीले ल्याइ नै पुर्यायौँ। कमरेडहरू, अब हामी समाजवादी क्रान्तिको पूर्व बेलामा छौँ। मलाई आज यो प्रशिक्षणमा तपाईँहरूको यो ठुलो सहभागिता, उत्साह देख्दा, धैर्यता देख्दा मैले त्यो दिन जनवादी क्रान्तिकालको तयारीको बेलाका प्रश्न उत्तरहरू, प्रशिक्षणहरू सम्झिराखेको छु। यहाँ भएका कार्यक्रमहरू मैले सम्झिराखेको छु र आज फेरि एकचोटि समाजवादी क्रान्तिको तयारीको निम्ति, समाजवादको आधार निर्माण गर्नको निम्ति हामीले एउटा नयाँ सङ्कल्प लिनुपर्ने बेला आएको छ। एकचोटि फेरि नेपाललाई, नेपाली जनतालाई उन्मुक्तिका लागि नयाँ अभियानतिर लिएर जानु छ, समाजवादी अभियान। त्यसको निम्ति यो भेला प्रशिक्षणहरू हुँदैछन् भनेर म तपाईँहरू सबैलाई भन्न चाहन्छु। यसलाई सामान्य भइराखेकै भेला प्रशिक्षणको निरन्तरता नबुझ्नु होला। अहिलेको केन्द्रीय समितिको बैठकमा मैले जो प्रतिवेदन प्रस्तुत गरेको छु, आज बेलुका सायद तपाईँहरू कहाँ आइपुग्छ। आज हामी कार्यविभाजन लगायत केन्द्रीय समितिको प्रतिवेदन सर्कुलेट गर्दैछौँ। तपाईँहरूले हेर्नुहोला राम्रोसँग। सायद तपाईँहरूमध्ये कतिले हेरि पनि सक्नु भएको छ कि थाहा छैन मलाई। तर एउटा कुरा, चुरो कुरा, त्यसको मूल कुरा के छ भने हामीले आफ्नो बुझाइ र आफ्नो लाइनलाई अलिकति उदारवादतिर, अलिकति सुधारवादतिर, आफ्नो वर्ग र समुदायसँगको सम्बन्ध कमजोर हुँदै जाने, विरोधी वर्ग र प्रतिक्रान्तिकारीसँगको सम्बन्ध अलि बाक्लो हुँदै जाने हुँदा पार्टीले रङ बदल्दै बदल्दै जाने खतरा पैदा भएको छ। त्यसकारण केन्द्रीय समितिको यो बैठकले आफ्नो प्रतिवेदन मार्फत सर्वसम्मत रूपमा, त्यहाँ यो ऊ भन्ने छैन, सबैले एक मतले हामी अब वामपन्थी बाटो पक्रिनुपर्छ। हामी अलि उदार भइयो, उदारवादी बाटो, सुधारवादी बाटोको ठाउँमा हामीले वामपन्थी र क्रान्तिकारी दिशा पक्रिनु पर्दछ र समाजवादी क्रान्तिको तयारी ठोस रूपमा लानुपर्छ भन्ने नै केन्द्रीय समितिको त्यो प्रतिवेदनको सार तत्त्व हो। म अहिले त्यसको पुरै व्याख्या गर्न समय छैन, तपाईँहरू पढ्नुहोला, तपाईँहरू छलफल गर्नुहोला। जसरी जनयुद्धको अन्तिम तयारीको बेलामा हामी छलफल गर्थ्यौँ, त्यसै गरी यसको गम्भीरता, यसको दूरगामी महत्त्व, यसको रणनैतिक महत्त्वलाई विचार गरेर तपाईँहरू अध्ययन गर्नुहोला। मैले भने सार के छ भने हामी वामपन्थतिर ढल्किन खोजेका छौँ। यो बीचमा हामी दक्षिण पन्थतिर, सुधारवादतिर, उदारवादतिर चाहिँ अलि बढी ढल्कियो। हामीले भन्ने गर्छौँ पार्टीको विकास, क्रान्तिको विकास मान्छे हिँडे जस्तो पनि हो। हामी दुई खुट्टाले चल्ने, माओले पनि भन्नुहुन्थ्यो दुईटा खुट्टाले चल्ने हो। दुईटा खुट्टाले चल्ने भनेको कहिले दायाँ खुट्टा कहिले बायाँ पैताला, बायाँ खुट्टा अगाडि हुन्छ, अगाडि पछाडि अगाडि पछाडि गर्दै मात्रै हामी अगाडि बढिराखेका हुन्छौँ। हामीले केही समय त्यसो गर्नुपर्ने हामीलाई केही ऐतिहासिक बाध्यता थिए।
लागेको कुरो यसो है।
हामी शान्ति सम्झौतामा आइसकेपछि, हामी बहुदलीय प्रतिस्पर्धामा प्रवेश गरिसकेपछि त्यो कदम हाम्रो दायाँ कदम नै हो, बायाँ कदम चाहिँ होइन।
एकछिन लाइभ हाल्दै।
नेपाली कङ्ग्रेस लगायतका पार्टीहरूसँग शान्ति सम्झौता गरेर अगाडि आउने र प्रतिस्पर्धामा प्रवेश गर्ने र उदारवादसँग केही न केही सम्झौता नगरी शान्ति सम्झौता भएको होइन। त्यस त्यो कदम दायाँ थियो। दायाँ कदम चाल्दै जाँदा थाहै नपाइकन तपाईँ हामी कहीँ न कहीँ माथिदेखि तलसम्म बिस्तारै हामी पनि बुर्जुवा अराजकतावाद, बुर्जुवा व्यक्तिवादमा बिस्तारै बिस्तारै प्रदूषित हुँदै जाने खतरा आयो। हामी अलि बढी आफ्नो बारेमा चिन्तित हुने, मेरो पद, मेरो प्रतिष्ठा, मेरो हित भन्नेतिर अलि बढी जाने हामी सबै धेर थोर भइयो। मैले अहिले कसैलाई ताकेर आरोप लगाउँदै छैन, हामी बिस्तारै त्यतातिर जाने र त्यसो गर्दा यो पार्टीको औचित्य, माओवादी पार्टीको आवश्यकता र औचित्य, इतिहासमा हामीले खेलेको भूमिकाको ऐतिहासिकता र त्यसको औचित्य नै धमिलो हुने हो कि हाम्रा शहीद परिवार, हाम्रा बेपत्ता योद्धाका परिवार, हाम्रा घाइते अपाङ्ग कमरेडहरू सबैलाई एउटा प्रश्न मनमा आउन थाल्यो, होइन हामीले जनयुद्धमा बलिदान गरेर ठिक गरेका हुन् कि हाम्रा छोराछोरी आमा बाले कि बेठिक गरेका हुन् भने जस्तो प्रश्न, या हामीले अङ्गभङ्ग भएर अहिले जस्तो जीवन बाँच्न परेको छ यो हामीले ठिक गरे हो कि के हो? पार्टी त झन् पछि झन् अराजकतातिर, झन् पछि झन् व्यथितितिर, झन् पछि झन् समूह स्वार्थतिर, व्यक्तिगत स्वार्थतिर लागिराखेको देखिन्छ भन्ने प्रश्न जन्मेकै हुन्, जन्मेका छन् पनि। कमरेडहरू, सायद तपाईँहरूले पनि यो कुरा धेर थोर महसुस गर्नुभएकै होला। अब मैले एउटा कुरा यसमा अब लामो व्याख्या गर्न त धेरै सकिन्छ, म त्यता लामो जान्न, तपाईँहरूले जिस्टमा बुझ्नु होला चुरो कुरा। एउटा कुरामा मैले आजभोलि पार्टीको ध्यान केन्द्रीय समितिको प्रस्तावमा पनि त्यो कुरा भनिएको छ, चुनमाङ बैठक। चुनमाङ बैठक जनयुद्धकै बीचमा जनयुद्ध उत्कर्षमा पुग्दै गर्दा भएको थियो। हामी होइन, राज्य र नेतृत्व, राज्यको नेतृत्व गर्ने पार्टीहरू चाहिँ बडो अप्ठ्यारोमा थिए। हामी माओवादी खुल्लम खुल्ला देशभरि घुमिराखेका हुन्थ्यौँ। हामी माओवादीहरू देशभरि खुल्लम खुल्ला कम्युनिकेसनमा हुन्थ्यौँ, सञ्चारमा हुन्थ्यौँ। तर काङ्ग्रेस र एमालेका नेताहरूको कुनै सञ्चार थिएन। उनीहरू कोही हिरासतमा थिए, कोही भूमिगत थिए। तपाईँहरूलाई यो कुरा पक्कै सम्झना होला। अनि उनीहरूको सबैको कोअर्डिनेसन पनि हामीले गरिदिँदा, हाम्रो हेडक्वार्टरले कोअर्डिनेसन गिरिजा र माधवको बिचमा कुरा गराउन पर्यो भने हाम्रो सञ्चार माध्यमबाट गराउन पर्ने स्थिति थियो त्यति बेला। त्यही बेलामा हामी चुनमाङ बैठकको तयारी गर्दै थियौँ र चुनमाङ बैठकमा गरिएको विश्लेषण र संश्लेषण के हो त भन्दा अब हुन त चुनमाङ बैठक भन्दा झन्डै 6-8 महिनापछि मात्रै चाहिँ ठुलो आन्दोलन भयो र गणतन्त्रतिर जाने सुनिश्चित त भयो। तर चुनमाङ बैठक हुँदा हामी जनयुद्धमै थियौँ र चुनमाङ बैठकले पारित गरेको फौजी कार्ययोजना टाउकोमा ढाडमा टेकेर टाउकोमा हान्ने भन्ने रणनीति पारित गरिएको थियो चुनमाङ बैठकबाट। तपाईँहरू पक्कै सम्झिनु भएको होला। यहाँ सबै कमान्डर, योद्धा, कमिसार कमान्डरहरू पनि हुनुहुन्छ। हामीले त्यो पारित गरेका थियौँ फौजी रूपले भने राजनैतिक रूपले हामीले के गरेका थियौँ? नेपालमा अब गणतन्त्र कसैले रोक्न सक्दैन। हामी अरू ती राजनीतिक दलहरू जसलाई राजतन्त्रले, निरङ्कुश राजतन्त्रले हिरासतमा राखेको छ, दमन गरेको छ, तिनलाई पनि साथमा लिएर जाने वातावरण बन्यो र नेपालमा अब गणतन्त्र दुनियाँको कुनै तागतले रोक्नै सक्दैन भनेर लेखेको छु मैले प्रस्तावमा। गणतन्त्र आउँछ, गणतन्त्रको निम्ति हामीले केही ट्याक्टिकल कदम चाल्नुपर्ने हुन्छ भनेर पनि त्यहाँ भनिएको थियो र त्यो ट्याक्टिकल कदमको रूपमा एकपक्षीय रूपमा मैले एउटा सानो वक्तव्य मार्फत एकपक्षीय युद्धविरामको घोषणा थियो, त्यो ट्याक्टिकल स्टेप। त्यो युद्धविरामको घोषणा हाम्रा ठुल्ठुला फौजी कारवाही जस्तै साबित भयो। त्यो पनि एउटा मिसाइल प्रहार गरे जस्तो भयो राजतन्त्रका विरुद्ध। ज्ञानेन्द्रले अमेरिका गएर, न्युयोर्क गएर दुनियाँका मान्छेहरूलाई भ्रमित पार्ने षड्यन्त्रलाई विफल पार्नको लागि हाम्रो युद्धविराम, एकपक्षीय रूपमा युद्धविरामको वक्तव्यले भूमिका खेलेको थियो। कमरेडहरू, मैले यसलाई पनि लामो व्याख्या गर्न खोजेको होइन। मुख्य कुरा के हो भने त्यो बैठकमा हामी अब गणतन्त्र आउँछ, हामी गणतन्त्रको निम्ति सम्झौता पनि गर्नुपर्ने हुन्छ बुर्जुवा पार्टीहरूसँग। गणतन्त्र आइसकेपछि त्यो गणतन्त्र कस्तो हुने भन्ने बहस फेरि सुरु हुनेछ। फेरि एउटा बहस, त्यो गणतन्त्र जनताको गणतन्त्र हुने या बुर्जुवा प्रतिक्रियावादी दलालहरूको गणतन्त्र। किन गणतन्त्र त दुनियाँमा धेरै खाले छन्, दलाल पुँजीपति, उदार पुँजीपतिको गणतन्त्र पनि छ र मजदुर किसानको गणतन्त्र पनि छ, समाजवादी गणतन्त्र पनि छ। भने त्यो गणतन्त्रलाई हामीले सहमति गरिएका शक्तिहरू बुर्जुवाहरूले त्यसलाई बुर्जुवा गणतन्त्रमा सीमित गर्ने या फर्काउने कोसिस गर्नेछन् र हामीले भने त्यो गणतन्त्रलाई समाजवादी गणतन्त्रतिर लान बल गर्नेछौँ भनेर त्यहाँ एउटा कमिटमेन्ट, एउटा ऐतिहासिक प्रतिबद्धता चुनमाङ बैठकबाट गरिएको थियो। म सबै कमरेडहरूलाई त्यतापट्टि एकचोटि विचार गर्न आग्रह गर्न चाहन्छु। यो ऐतिहासिक महत्त्वको राजनैतिक मुद्दा हो। हामीले विस्तृत शान्ति सम्झौता गर्यौं, हामीले संविधान सभाको निर्वाचनको वातावरण बनाउन आफ्नो ठाउँबाट नेतृत्वदायी भूमिका खेल्यौं। संविधान सभा दुई दुई पटक गरेर भए पनि संविधान बनाइ छाड्ने सङ्कल्प गर्यौं, बनाइ पनि छाड्यौं र त्यो संविधानमा उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायको पहिचान र अधिकार एक हदसम्म स्थापित पनि भयो। हामी त्यहाँसम्म चाहिँ एउटा ऐतिहासिक बाध्यता, एउटा ऐतिहासिक आवश्यकता, अन्तर्राष्ट्रिय शक्ति सन्तुलन सहित हामी गयौँ। जाँदै गर्दा हामीले केही त्रुटि पनि गऱ्यौँ कमरेडहरू, केही त्रुटिहरू भए। मैले धेरै कार्यक्रमहरूमा भन्ने पनि गरेको छु, अघि भर्खरै भनेकै कुरा हो त्यो। हामी अलि उदारवादी त्रुटि, अलि सुधारवादी त्रुटि, अलि दक्षिण दक्षिण हिँड्दाखेरि दायाँ र बायाँ गरेर हिँड्नुपर्ने, दायाँले बढी हिँड्नेतिर जस्तो कमजोरी पनि हामीबाट भए र यो कमजोरीबाट सायद हामी गुज्रनै पर्थ्यो, हामी गुज्र्यौँ। र अब एउटा बिन्दुमा आइसकेपछि नेतृत्वको हैसियतले, किनकि मलाई तपाईँहरूको समर्थन, तपाईँहरूको सहयोग जनयुद्धको तयारीको बेलामा, जनयुद्धभरि, शान्ति सम्झौता, संविधान सभा र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणासम्म तपाईँहरूको निरन्तर सहयोग, सम्मान भनौँ, विश्वासले मलाई जनयुद्धको तयारीको नेतृत्व गर्ने अवसर, जनयुद्धको नेतृत्व गर्ने अवसर, शान्ति सम्झौताको नेतृत्व गर्ने अवसर, संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान घोषणा गराउने अवसर प्राप्त भयो। एउटै नेतृत्वलाई यो स्तरको अवसर प्राप्त नेपालको इतिहासमा अरू कसैलाई पनि भएको छैन, माओवादीलाई मात्रै भएको छ। यो हाम्रो लागि गर्वको कुरा पनि हो र यति युगान्तकारी परिवर्तन त्यसै कारण सम्भव भएको पनि हो। तर यहाँ आइपुग्दा कता कता म पनि चिन्तित हुन थालेँ। म दुश्मनले हाम्रो पार्टीभित्र गर्न खोजेका चलखेलहरू मैले माथिबाट हेर्ने र देख्ने मौका पाएँ। तपाईँहरूले मलाई यति माथि राखिदिनु भएको छ कि मैले सबै देख्ने, कसलाई कसले किन के गर्दैछ भन्ने र पार्टी बिस्तारै बिस्तारै अराजकतातिर, बिस्तारै बिस्तारै गुटवादतिर, स्वार्थ समूहतिर, विचार र राजनीतिलाई भन्दा अन्य विषयलाई महत्त्व दिनेतिर जाँदै गएको र थाहै नपाइकन आफै पनि त्यसैमा बिस्तारै बिस्तारै, किनकि जससँग सङ्गत गरे मान्छे त्यस्तै त्यस्तै हुन्छ रे, यो त हामीले बुझेकै कुरा हो नि, सङ्गत कस्ताको गर्ने भन्ने कुरा। गलत मान्छेको सङ्गतमा आज भोलि पर्सि एक वर्ष दुई वर्ष तिन वर्ष गर्दै बस्दा त थाहै नपाइकन हामी पनि त्यस्तै हुने। तपाईँहरूलाई थाहा छ सिंह र भेडाको कथा, म अहिले त्यो कथा भन्दिनँ, तपाईँहरूले सुनिसक्नु भएको छ, मैले धेरैचोटि भनेको छु। हामी पनि अलिअलि भेडा जस्तो हुन थालेको देखेपछि त चिन्ता लाग्ने भयो। तर मैले नेतृत्वको नाताले अरूलाई भनेर ल तपाईँहरूले अब यसो गर्न पर्यो भनेर उपदेश दिएर क्लास लिएर हुने देखिनँ, मैले प्रशिक्षण गरेर धेरै रूपान्तरण हुने देखिनँ मैले। यसको निम्ति नेतृत्व आफैले एकचोटि फेरि नयाँ क्रान्तिको नेतृत्व गर्ने सङ्कल्पसहित आफ्नो व्यवहार र आचरणद्वारा आम पार्टी पङ्क्तिको भरोसा जित्नुपर्ने भयो। आम जनताको विश्वास, हाम्रा उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदाय सबैको धर्मरायको विश्वास पार्टीप्रति र नेतृत्वप्रति धर्मरायकै थियो, धर्मरायकै छ अझै पनि। त्यो विश्वास आर्जन गर्ने कुरा अरूलाई उपदेश दिएर हिजो जनयुद्धको बेलामा सर्कुलर गरेको भरमा चाहिँ नेतृत्वलाई देख्दै नदेखे पनि ज्यान फाल्ने त्यो स्थिति आजको स्थिति होइन भने हिजो नेतृत्वले एक ढङ्गले भरोसा गर्ने स्थिति थियो, आज नेतृत्वले अर्को ढङ्गले विश्वास जित्नुपर्ने छ भनेपछि आफै उदाहरण बनेर नदेखाउने हो भने पार्टीको एकतालाई बचाउन पनि गाह्रो पर्दै जाने, पार्टीमा फेरि माओवादी आन्दोलनमा विभाजितहरूलाई एकताबद्ध गर्न पनि गाह्रो हुने, जनता र नेता कार्यकर्ताहरूलाई एक ढिक्का बनाएर प्रतिक्रियावादी षड्यन्त्रका विरुद्ध लड्न पनि गाह्रो हुने देखेपछि मैले सङ्कल्प लिएकै हो। कमरेडहरू, तपाईँहरू गहिरो गरी विचार गर्नुहोला। म तपाईँहरू सबैलाई, यहाँ नेतृत्वका धेरै कमरेड हुनुहुन्छ, उहाँहरूको बिचमा बेला बेला आगो बाल्ने बेला ठोसे जस्तो भएको पनि मलाई थाहा छ, तर म उहाँहरू सबैलाई उत्तिकै माया गर्छु, उत्तिकै विश्वास गर्छु। कसैलाई अलि बढी कसैलाई अलि कम मेरो तर्फबाट छैन, तपाईँहरू बुझिराख्नुहोला। मैले भन्न के खोजिराखेको छु भने, मैले जति बेला तेस्रो पटक प्रधानमन्त्री बन्ने मौका मिल्यो मलाई, यद्यपि मलाई नदिने धेरै कसरतहरू थिए, भित्र पनि भए बाहिर पनि भए, भित्र भनेको पार्टीभित्र होइन है, देशभित्रबाट पनि भए देश बाहिरबाट पनि भए, मलाई तेस्रो पटक प्रधानमन्त्री हुन नदिनको निम्ति अन्तिम समयमा भएका सहमति सम्झौता सब तोडेर च्यातेर नदिने ठाउँमा पुग्ने पनि भए, तर कता कताबाट अनेक गरेर मौका आयो। मैले त्यसलाई प्रधानमन्त्री तेस्रो पटक हुने कुरा त ठुलो कुरो त थिएन, व्यक्तिगत रूपले मलाई दुईचोटि प्रधानमन्त्री भएर हेरिसकेको हुनाले तेस्रोचोटि प्रधानमन्त्री हुने कुरा सामान्य कुरा नै हो थियो। तर मेरो लागि एउटा टेस्ट केस, अग्नि परीक्षा, यो पटक प्रधानमन्त्रीका रूपमा म अरूभन्दा फरक हुँ, माओवादी फरक हो, माओवादी नेतृत्व फरक हो भन्ने मान्यता स्थापित गर्न सकिएन भने, सकिन भने हाम्रो पार्टीलाई बचाइराख्न, यो परिवर्तनलाई बचाइराख्न असम्भव हुने खतरा मैले देखेँ, मैले महसुस गरेँ। कमरेडहरू विचार गर्नुहोला। त्यसो भएपछि मैले अब भनेर पनि हुँदैन, तपाईँहरू पनि सबै मैले भन्ने बित्तिकै मानिहाल्ने स्थितिबाट अलिकति टाढा यो के भन्छ भने जस्तो। त्यसो भएपछि मैले भ्रष्टाचारका विरुद्ध एउटा युद्ध लड्न पर्यो भन्ने सोचेकै हो, सुशासनको पक्षमा, किनकि भ्रष्टाचार नेपालको एउटा मूल समस्या, भयानक समस्या भएको त मैले दुईचोटि प्रधानमन्त्री हुँदा पनि देखेको थिएँ, विपक्षी हुँदा पनि देखेकै थिएँ। भनेपछि समात्न पर्ने नसो मुख्य भनेको भ्रष्टाचार हो भन्नेमा म पुगेँ। त्यहाँ सुशासनको पक्षमा, भ्रष्टाचारका विरुद्ध। अनि सामाजिक विभेद त हामी कहाँ छँदैछ, सामाजिक विभेदका विरुद्ध सामाजिक न्यायका पक्षमा। आर्थिक सङ्कट त हामी कहाँ छँदै थियो, आर्थिक सङ्कट समाधानका पक्षमा, समृद्धिका पक्षमा। यी तीनवटा छोटा हेर्दाखेरि सरल सुशासन, सामाजिक न्याय र समृद्धि। तर मेरो बुझाइमा म आज तपाईँहरूसँग आत्मविश्वासको साथ भन्न सक्ने ठाउँमा आइपुगेको छु भन्ने मलाई लागेको छ। ती सरल देखिने कुराभित्र समाजवादी क्रान्तिको भ्रूण थियो, समाजवाद निर्माणको नेपाली बाटो खोज्ने जमर्को छ त्यसभित्र। हामी काङ्ग्रेस र एमाले भन्दा भिन्न छौँ भन्ने देखाउने र स्थापित गर्ने मर्म छ त्यो भित्र, किनकि त्यसले समाजवादतिरको यात्रा सोझ्याउन सक्छ। त्यो सङ्कल्पसहित हामीले गऱ्यौँ। गर्दै जाँदा बडो विचित्र विचित्रका रेकर्डहरू बने पार्लियामेन्टमा। एमालेको समर्थनबाट सरकार बनेको केही महिनापछि कङ्ग्रेस पनि समर्थनमा गर्नेमा आयो माओवादीलाई, प्रचण्डलाई, प्रधानमन्त्रीलाई। झन्डै 100% पार्लियामेन्टको समर्थन पाउने पहिलो प्रधानमन्त्री मै भएको जस्तो छ। झन्डै 100% काङ्ग्रेस पनि एमाले पनि तानातान प्रचण्डलाई समर्थन गर्नमा भएको यही हो। कमरेडहरू अरू दुनियाँ हो हल्ला गर्छन् काङ्ग्रेस एमाले नपत्याउनु होला, साँचो कुरा यही नै हो। पहिला काङ्ग्रेसले तपाईँ नै हो प्रधानमन्त्री भनेकै हो, सहमति भएकै हो, त्यो तोड्यो चाहिँ। त्यो मौकामा एमाले काङ्ग्रेसले तपाईँलाई दिँदैन, आउनुहोस् हामी तपाईँलाई स्वागत गर्छौँ र प्रधानमन्त्री बनाउँछौँ भन्ने अन्तिम समयमा भनेकै हो। धेरै धेरै कारणले यो सङ्कल्प मैले लिइसकेको हुनाले एकचोटि सरकारको नेतृत्व गरेर भ्रष्टाचारका विरुद्ध अभियान चलाउन पाइयो भने महिना दुई महिना जति दिन बस्न सकिन्छ त्यति बसेर एउटा सन्देश देशमा प्रवाह गरियो भने पार्टी पुनर्निर्माणको पनि त्यो एउटा आधार बन्नेछ, जनतामा भरोसा र विश्वासको पनि आधार बन्नेछ भन्ने सङ्कल्प थियो मलाई। प्रधानमन्त्री बन्नकै लागि मरिहत्ते होइन मेरो। म कमरेडलाई आज चाहिँ कन्फिडेन्टली भन्न सक्छु तपाईँहरूको अगाडि। र म भएँ पनि प्रधानमन्त्री, सुरु गरियो पनि अभियान। सुरु गरेपछि त्यसको के के तरङ्ग पैदा भयो तपाईँहरूलाई थाहा छ र के के प्रतिस्पर्धा भयो भन्ने पनि थाहा छ। र 18-19 महिना बस्दाखेरि जे सन्देश प्रवाहित भयो बिस्तारै जनतामा यो परिवर्तन ल्याएको त माओवादीले नै हो। हुन त बिचमा अलिकति बिग्रिया थिए, अहिले अलिअलि सच्चिन खोज्या हो क्या हो भन्ने चाहिँ अलि थोरै यो माओवादी त अलि राम्रै पो गर्न खोज्या छ त भन्ने सन्देश गयो 18 महिनामा। त्यो हाम्रो तागत, तपाईँ हामी सबैको तागत भयो, त्यो एउटा ठुलो शक्ति बन्न गयो त्यो चाहिँ। र त्यो चाहिँ के थियो त मैले अघि भनेको थिएँ, चुनमाङ बैठक र यहाँ पुगेपछि गणतन्त्र कसको हुने झगडा हुन्छ भने त्यही झगडा हो। यो भएको जुन लडाइँ अहिले चलिरहेको छ पार्लियामेन्टभित्र पार्टीहरूको बिचमा, त्यो चुनमाङमा भनिएको लडाइँ हो भन्ने कुरा कमरेडहरूले दिमागमा राम्रैसँग राख्दा हुन्छ। म तपाईँहरूलाई अपिल गर्छु, त्यही लडाइँ यहाँ आइपुग्यो। त्यसो भएको हुनाले हामीले उनीहरूलाई एउटा वर्गलाई सह्य भएन। हामीले तपाईँहरूले सुन्नुभएको छ, पहिलोचोटि तेस्रोचोटि विश्वासको मत लिँदा अन्तिममा मैले पार्लियामेन्टमा जे कुरा राखेँ तपाईँहरूले सुनिसक्नु भएको छ, त्यतातिर म अहिले लम्ब्याउन चाहन्न। तर कुरा के चाहिँ हो भने यो देशका जसका विरुद्ध समाजवादी क्रान्तिको तीर सोझिन्छ नि, त्यो सोझिने दलाल पुँजीपतिकै विरुद्ध सोझिने हो। समाजवादतिर जाने हो भने हाम्रो लडाइँको तीर चाहिँ दलाल पुँजीपतिकै विरुद्ध सोझिन्छ, नोकरशाहहरूकै विरुद्ध सोझिन्छ, बिचौलिया कमिसन खोरहरू भ्रष्ट तत्त्वहरूको विरुद्ध नै सोझिन्छ। सोझियो, बुझे उनीहरूले बुझे। कमरेडहरू तपाईँहरू ध्यान दिनुहोला, तपाईँ हामीले भन्दा पहिला उनीहरूले बुझे, हामीले बुझ्न अझ ढिलो ढिलो।
यो के हो, यस्तै यस्तै होला भने जस्तो गऱ्यौँ, दुश्मनले बुझ्यो, ए हामीलाई त सिद्ध्याउने गरी पो आउनु लाग्यो त माओवादी त। उहाँ भने पार्लियामेन्टमा 32 सिट छ, यहाँ चाहिँ फेरि हामीलाई बडो घुमाई घुमाई सिद्ध्याउन खोज्ने। त्यो पार्टीका नेताहरूले, काङ्ग्रेस र एमालेका नेताहरूले पहिला बुझेको होइन, बुझेको दलाल पुँजीपतिका नेताहरूले, नोकरशाह पुँजीपतिका नेताहरूले, भ्रष्ट तत्त्व र बिचौलियाहरूले सेटिङमा, राज्यलाई सेटिङमा राखेर अरबौँ कुम्ल्याउनेहरूले बुझे यो त तिर त हामीतिर पो सोझियाए। तपाईँ अहिले सेवनको कुरा भन्नुहोस् या आइपीको कुरा भन्नुहोस् या डेडिकेटेड ट्रङ्क लाइनको कुरा भन्नुहोस्, यो सबैमा कहाँ छ त सोझिएको, उता सोझियो क्या हाम्रो कदम।